तपाईँ कति वर्ष बाँच्नुहुन्छ भनेर तपाईँलाई सोध्यो भने तपाईँको उत्तर के हुन सक्छ? मैले चाहिँ सामान्यतया होइन, मैले जहिले पनि 90 प्लस भन्ने गरेको छु। र एउटा चाहिँ ल अफ अट्र्याक्सनको क्लास थियो, इन्टरनेसनल क्लास, त्यसमा चाहिँ कति वर्ष बाँच्नुहुन्छ जस्तो लाग्छ भन्ने प्रश्नमा मैले चाहिँ 90 वर्ष, 90 प्लस नै भने खासमा। र धेरै जसोले 80, एकदम धेरै भनेको 82 83 सम्म भन्नुभयो, एकजनाले 85 भन्नुभयो। तर टिचर जसले सिकाउनुहुन्थ्यो, टिचर फेसिलिटेटर जे भने पनि उहाँले चाहिँ मलाई किन 90 मात्रै भनेर सोध्नुभयो। म त के भन्ने के भन्ने भयो। मैले अब धेरै जसो 80 85 90कै छेउछाउ नेपालीहरू बाँच्छन्, त्यही आधारमा भनेको भने। भरे त उहाँले के भन्नुभयो भने 100 वर्ष बाँच्ने हो, 90 वर्ष बाँच्ने कुनै कारणै छैन। बिरामी भयो भने, त्यस्तो सिरियस अवस्था भयो, दुर्घटना पर्यो, जाति नहुने बिरामी भयो भने 90 पनि बाँचिँदैन। तर त्यो त कन्डिसन छैन भनेपछि तपाईँ 100 वर्ष किन भन्नु भएन भनेर उल्टै मलाई गाली गर्नुभयो। अरू त्यो 85 80 भन्नेलाई त झन् साह्रो तपाईँहरू अहिले मर्न खुट्टा तन्काउनु हो भनेर भन्नुभयो होइन। अब त्यो सन्दर्भ चाहिँ कसरी निक्लेको हो भने, र मैले त्यहाँ मात्रै होइन, म अरू बेला पनि 90 वर्ष प्लस बाँच्छु भनिराखेको हुन्छु, किनभने मलाई पनि त्यस्तै लाग्छ, छिटै मर्ने भन्ने नर्मल्ली छैन रिजन भन्ने लाग्छ। तर आजदेखि मैले 90 वर्षलाई बढाएँ। आज मैले एकजना यस्तो व्यक्ति भेटेँ जसको परिवार चाहिँ अहिले मात्रै होइन, हजुरबाकै पालादेखि, मेरै उमेरको हुनुहुन्छ अहिले उहाँ, उहाँको हजुरबाका पालादेखि नै उहाँको परिवार शिक्षित रहेछ र उहाँको बुवाले नेपालका धेरै दिग्गजहरूलाई पढाउनु भएको रहेछ र उहाँले पनि नेपालका धेरै दिग्गजहरूलाई पढाउनु भएको रहेछ। अहिले टियुबाट रिटायर भए पनि उहाँ पढाउने काममै दिनभरि लाग्नु हुँदो रहेछ। र उहाँले मलाई, मैले 90 वर्ष प्लस भन्दाखेरि उहाँले ठ्याक्कै त्यही भन्नुभयो, किन 90 वर्ष मात्रै, 100 वर्ष एकदम बाँचिन्छ। मेरो हजुरबा 110 वर्ष बाँच्नुभयो, म त 100 वर्ष मिनिमम बाँच्ने हो र अघिल्लो दिनसम्म म काम गर्दै, खास गरिकन म पढाउँदै नै हुन्छु होला, अनि भोलिपल्ट मर्छु भनेरसम्म भन्नुभयो। त्यहाँदेखि मलाई यस्तो कन्फिडेन्स बढ्यो, अब म पनि 90 वर्ष होइन 95 वर्ष भन्दा बढी बाँच्ने रहेछु जस्तो लाग्यो। अब तपाईँहरूले पनि आफ्नो चाहिँ टार्गेट एज बनाउनु होला। धेरै धेरै धन्यवाद। शुभरात्रि।